नमस्कार आदि दर्शक, आज हामी देशको सबैभन्दा ठुलो communist party Nepal communist party एमालेको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। एमाले सरकारको नेतृत्व गरिराखेको छ। एमाले माथि अब चौतर्फी आक्रमण पनि सुरु भएको छ। एमालेको नेतृत्वको सरकारले काम गरेन भनेर जताततै आलोचना भइरहँदाखेरि केपी शर्मा ओली देशको प्रधानमन्त्री यतिखेर स्पेन प्रस्थान गर्दाखेरि एमालेमा हलचल भुइँचालो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अब एमालेमा सक्रिय राजनीति गर्ने घोषणा उहाँले भन्नुभयो, अब म राजनीतिमा सक्रिय हुन्छु। एमालेको राजनीतिमा सक्रियता उहाँले चाहिँ आजैबाट सुरु गर्नुभयो र भन्नुभयो अब म सक्रिय सदस्यता पनि पार्टीको औपचारिक रूपमा लिएर राजनीतिमा आएको कुरा पनि उहाँले बताउनु भएको छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। विद्यादेवी भण्डारी एमालेमा अब सक्रिय राजनीति गर्ने घोषणा गरिसकेपछि देशमा के होला, धेरैको प्रश्नहरू छ। एमालेको कुरा गर्दाखेरि जननेता मदन भण्डारी एमालेको लागि, जनताको बहुदलीय जनवादको लागि सूत्रधार हो। एमालेलाई यो ठाउँमा पुर्याउने मदन भण्डारी नै हो। मदन भण्डारीको विचारले एमालेलाई सबभन्दा लोकप्रिय पार्टी बनायो। एमाले धेरै पटक फुट्यो र आज मदन भण्डारीको 74औं जन्म जयन्तीको कार्यक्रममा विद्यादेवी भण्डारीले घोषणा गर्नुभयो, अब म सक्रिय राजनीतिमा आउँछु। उहाँको घोषणापछि केपी शर्मा ओलीले पहिल्यै बोलेर जानुभएको थियो मदन भण्डारीको विचारलाई अब विद्या भण्डारीले अगाडि बढाउने, जनताको बहुदलीय जनवादको नेतृत्व कसले गर्ने, त्यो विचारको नेतृत्व कसले गर्ने, विद्यादेवी भण्डारीले गर्ने। अब एमालेमा मदनको विचारको नेतृत्व विद्या भण्डारीले गर्ने। यसबारेमा हामी धेरै चर्चा गर्न चाहँदैनौँ, तर आन्तरिक कलह एमालेमा अब पैदा भएको छ। एमाले पार्टीभित्र द्वन्द्व र गुट अब आजैबाट सुरु भएको छ, बीजारोपण भएको छ। आज के के भयो? केपी शर्मा ओलीले पहिल्यै बोलेर जानुभयो। उहाँले भन्नुभयो एमालेमा केही हुनेवाला छैन, बम बारुद पड्किनेवाला छैन, विद्यादेवी भण्डारीले राजनीतिमा आउँछ भनेर घोषणा गर्नुहुन्छ भनेर केपी शर्मा ओलीले अनुमानै गर्नुभएको थिएन। एमालेमा अब कुनै पनि गुट नरहने, गुट नबन्ने, एमालेमा कुनै समस्या नभएको केपी शर्मा ओलीले बताउनु भएको थियो। तर केपी शर्मा ओलीले बोलेर जाने बित्तिकै त्यहाँ के के भयो, हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। र विद्यादेवी भण्डारीले सबै कुरा बताउनु भएको छ र पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि विद्यादेवी भण्डारीलाई साथ दिनुभयो। पूर्व राष्ट्रपति भए पनि अब विद्यादेवी भण्डारी राजनीतिमा आउनुपर्छ, उहाँको सक्रियता पार्टीलाई चाहिन्छ भन्नुभयो उहाँले, र कुनै अब महत्त्वपूर्ण जिम्मेवारी दिनुपर्छ ईश्वर पोखरेलको भनाइ। विद्यादेवी भण्डारीले बोलिरहँदाखेरि कार्यकर्ताले व्यापक रूपमा स्वागत गरे, हुटिङ गरे, विद्यादेवी भण्डारीलाई साथ दिए, स्वागत गरे र विद्यादेवी भण्डारी पनि निकै प्रफुल्ल हुनुभयो। आज उहाँले अब एमालेमा राजनीति गरिरहँदाखेरि एमाले पार्टीलाई कसरी अगाडि बढाउनुहुन्छ, विद्यादेवी भण्डारीको आगामी रणनीति के हुन सक्छ? त्यसैले आज प्रधानमन्त्री त स्पेन जानुभएको छ संयुक्त राष्ट्रसङ्घको एउटा महत्त्वपूर्ण कार्यक्रममा भाग लिन, तर पार्टीभित्र भने एउटा नयाँ गुटको जन्म भएको छ विद्यादेवी भण्डारीको नेतृत्वमा। त्यो गुटमा को को छ? एमालेमा अब धेरै नेताहरू विद्यादेवी भण्डारीको पछि लाग्ने, उहाँलाई अध्यक्ष बनाउने। एमालेको 11औं महाधिवेशनमा उमेर हकको बारेमा के होला, केपी शर्मा ओलीले अब के गर्नु होला र विधान अधिवेशनबाट विधान संशोधन गरेर अब एमाले कसरी अगाडि बढ्ला, हामी यसबारेमा आज विशेष खुलासा गर्न चाहन्छौँ। देशको हरेक विषयवस्तुमा आज हामी तपाईँहरूलाई नयाँ सूचना दिन चाहन्छौँ। केपी शर्मा ओली एमालेमा सर्वस्वीकार्य नेता, तर अब विद्यादेवी भण्डारीको एमालेमा प्रवेशपछि, सक्रिय राजनीतिमा आउने घोषणापछि केपी शर्मा ओलीलाई झड्का लागेको छ। उहाँ कोहीसँग पनि प्रतिस्पर्धा गर्ने पक्षमा हुनुहुन्थेन केपी शर्मा ओली। अब एमालेमा उहाँको प्रतिस्पर्धा गर्न कसैले सक्थेन, त्यो सबैलाई थाहा छ। एमालेमा उहाँको विरोध गर्नेहरू धेरै पाखा लागिसकेका थिए। इतिहास हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी उहाँले बनाउनु भयो, प्रचण्ड बाहिरिनु भयो, प्रचण्डलाई उहाँले पाखा लगाउन सफल हुनुभयो। झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, भीम रावल, धेरै नेता पाखा लागे। केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने कुनै पनि नेता आज एमालेमा टिक्न सक्दैन, गाह्रो छ। अब विद्यादेवी भण्डारीले टिक्न सक्नुहोला? उहाँलाई पार्टीमा स्थान दिन साँच्चीकै केपी शर्मा ओली तयार हुनुहोला? अब एमाले कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी छ। आज हामी डाक्टर बाबुराम भट्टराईको चर्चा गर्न चाहन्छौँ। उहाँ यो देशको पूर्व प्रधानमन्त्री रवि लामिछानेको पक्षमा उहाँ खुलेर आउनुभएको छ। रवि लामिछानेलाई अन्याय पर्यो भनेर आज उहाँले हस्ताक्षर पनि गर्नुभएको छ। हस्ताक्षर अभियानमा बाबुराम भट्टराई जोडिनु भएको छ। म बाबुराम भट्टराईलाई भन्न चाहन्छु, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा जानुभयो, रवि लामिछानेको पक्षमा उभिनुभयो, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्व बिनै छ। रवि लामिछाने जेलमा हुनुहुन्छ, पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। डिपी अर्याल पनि कार्यवाहक अध्यक्ष पनि विवादमा पर्नु भएको छ भित्री भिसा प्रकरणमा। आज रामहरि खतिवडाले सबै कुरा खुलासा गर्नुभएको छ। अब के गर्ने? राष्ट्रिय स्वतन्त्र पार्टीले के डाक्टर बाबुराम भट्टराईले अध्यक्ष बनाएर अगाडि बढाउन सक्छ पार्टीलाई? म त डाक्टर बाबुराम भट्टराईलाई भन्न चाहन्छु, तपाईँले हाम्रो देशमा गणतन्त्रको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। हाम्रो देशको व्यवस्था परिवर्तनमा तपाईँको महत्त्वपूर्ण भूमिका छ। संविधान सभाबाट संविधान ल्याउन तपाईँको महत्त्वपूर्ण भूमिका छ। डाक्टर बाबुराम भट्टराई, अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्नुहोस् र एकपटक चौथो शक्तिको नेतृत्व गर्नुहोस्। तपाईँलाई रवि लामिछानेले पहिले पनि भेटेर भन्नुभएको थियो, पार्टी गठन गर्नु, पार्टी स्थापना गर्नु अघि पनि भन्नुभएको थियो, तपाईँले नेतृत्व गर्नुहोस् भनेर। तपाईँले त्यतिखेर मान्नुभएको थिएन। अब तपाईँलाई अवसर आएको छ, मौका आएको छ, तपाईँले नेतृत्व गर्नै पर्छ। त्यो अवसर नगुमाउनुहोस् डाक्टर बाबुराम भट्टराई। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। रवि लामिछानेले अन्याय पर्यो भने हस्ताक्षर अभियान सुरु भएको छ। कसले हस्ताक्षर गरिराखेका छन् हामी लगातार तपाईँलाई देखाइराखेका छौँ, भनिराखेका छौँ। अब नेपाल नागरिकता संशोधन विधेयक 2082 प्रतिनिधि सभाबाट पारित। अब नेपाली नागरिक कोही पनि नागरिकता विहीन हुनु पर्दैन। नेपाली नागरिकले आमाको नामबाट पनि अब नागरिकता पाउने भएको छ। यो राम्रो कुरा हो। गृहमन्त्री रमेश लेखकलाई धन्यवाद दिनै पर्छ। हाम्रो देशमा नागरिकताको बारेमा धेरै समस्या थियो, हामीले धेरै बहस गरेका थियौँ, तर गैर आवासीय नागरिकलाई नागरिकता प्रदान गर्न भने छुट्टै कानुन बनाउनु पर्ने भएको छ। अब गैर आवासीय नेपालीहरूले नागरिकता तत्काल नपाउने भएका छन्। नागरिकता विधेयक पारित भयो, तर विद्यालय शिक्षा सम्बन्धी विधेयक किन पारित भएन? दलहरूले सहमति गरेको होइन शिक्षकहरूसँग, गुरुहरूसँग। असार 15 गतेभित्र सदनबाट हामी पारित गर्छौँ भनेको होइन। किन गर्न सकेनन्? सरकारले शिक्षकहरूसँग गरेको सहमति किन कार्यान्वयन गरेन? भोलि पारित नहुने भयो, शिक्षकलाई सरकारले किन धोका दियो? अब शिक्षकहरूले के गर्लान् त्यो हेर्न बाँकी छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र भोलि सङ्घीय निजामती कर्मचारी विधेयक भने पेश हुने भएको छ। अब सरकारी कर्मचारीलाई कुलिङ पिरियड राख्ने कि नराख्ने भन्ने विवादको कारण प्रतिनिधि सभामा पेश हुन सकेको थिएन, तर भोलि पेश हुने विधेयकमा के के छ? 2 वर्षको कुलिङ पिरियड राखिने भएको छ। अब संसदमा छलफल हुँदा के हुन्छ त्यो हेर्न बाँकी छ। तर म भन्छु कुलिङ पिरियड चाहिन्छ हाम्रो देशमा। यसबारेमा हामी धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। हामी देशको समग्र राजनीतिक विषयवस्तुमा आज कुराकानी गर्न चाहन्छौँ। अब काङ्ग्रेस एमाले गठबन्धनका समस्याहरू, सङ्कटहरू, विकास र समृद्धिको यात्रामा यो सरकार कहाँ चुक्यो? जनताहरू किन रुष्ट छन्? तिनै तहको सरकारमा किन प्रभावकारी रूपमा काम भएन? किन सरकार चुक्यो? म केही समयको विश्रामपछि आउँछु।